सम्झिनु लायक पनि छैन, बिर्सन सक्ने पनि वाला छैन। त्यही भएर हामी यो भिडियो गर्दैछ मुनि।
भाफ लिनै पर्यो, बाँच्नु त पर्यो नि। अनि
क्या होटलको बसाइले हामीलाई गाह्रो भयो। हामी जाने हो, जाने हो, जाने हो, हामी जाने हो।
ठ्याक्कै एक महिनामा मेरो ड्युटी सुरु भयो। धेरै लामो समय पछाडि म ड्युटीमा हिँडेँ। हामी चाहिँ आज आरटिके टेस्ट गर्न आएको छौँ। हामी धेरै दिन भयो कोभिडको कारणले गर्दा होम क्वारेन्टाइन बसेको, अनि आज तेस्रोचोटि हामीले आरटिके टेस्ट गरेर यहाँ रिजल्ट कुरेर आएको छौँ। यहाँ भाइ हुनुहुन्छ, हाम्रो कम्पनीको, हाम्रो एउटै रुमको चारजना छौँ। यहाँ पर दुईजना दाइ र बहिनी हुनुहुन्छ। म चाहिँ अहिले भर्खरै क्लिनिकबाट आएपछि हामी आइपुग्यौँ अनि लेमन पानी खाँदैछौँ। विशेष गरी आज हामी आरटिके चेक गर्न गएको थियौँ। अनि आज चाहिँ फेरि हाम्रो रुमबाट दुईजना भाइहरू पोजिटिभ भएर उहाँहरू चाहिँ होटल क्वारेन्टाइनमा जानुभयो। हामी चाहिँ होम क्वारेन्टाइनमा छौँ। अनि लेमन पानी पिउँदै बसिरहेको छु।
हाम्रो भीम दाइ उहाँ नै हो आज खाना पकाउने। माछा भीम दाइले पकाउनु भएको छ, धन्यवाद उहाँलाई, एकदम मिठो छ। अहिले चाहिँ हामीले टाउको उसिनेर राखेको।
आज चाहिँ फेरि हामी हाम्रो क्वारेन्टाइन पछिको चौथो आरटिके टेस्ट गर्न जाँदैछौँ। हामी आज बसेको लगभग 13 दिन भयो, रुममा बसेको बसेकै छौँ। अनि सुरुमा एकजना दाइलाई देखिसके पछाडि उहाँ जानुभयो। अनि त्यसको बादमा हामी पाँचजना रुमको सबैलाई चेक गरायौँ, सबैजनाको नेगेटिभ आयो। अनि त्यसको फेरि लगभग 5 दिन पछाडि चेक गर्दा एकजना दाइ पोजिटिभ आउनुभयो। अनि हामी फेरि रुममा चारजना रह्यौँ। अनि उहाँ दाइ गइसक्नु भएपछि फेरि हाम्रो हिजो मात्रै चारजनाको टेस्ट भएको, दुईजना पोजिटिभ भएर दुईजना बाहिर गइसक्नुभयो। अनि अब फेरि आज हामी दुईजना छौँ दाइसँग। अनि अब हामी चाहिँ फेरि अहिले आरटिके टेस्ट गर्नको निम्ति कम्पनीले भनेको छ। अनि हामी जानलाई तयारी भइराखेको छौँ। अनि अब आजको अवस्था कस्तो हुन्छ थाहा छैन। तपाईँहरू सबैजना एकदमै सुरक्षित रहनुहोला।
हेलो।
हेलो, हाई।
हामी
चाहिँ आज क्वारेन्टाइन टेस्टको लागि जाँदैछौँ है साथी हो
भन्ने लागिरहेछ। तपाईँहरू सुरक्षित रहनुहोला। हामी हाम्रो क्वारेन्टाइन पछाडिको चौथो आरटिके टेस्टमा जाँदैछौँ। अब आज कस्तो हुन्छ अवस्था, रुम खाली हुन्छ कि जस्तो लागिरहेछ झन्डै झन्डै। हेलो, हेलो, हामी चेक गरेर आइसक्यौँ। हाम्रो
नेगेटिभै आयो है।
रिजल्ट चाहिँ नेगेटिभ नै आयो, तर हाम्रो रुममा सबैजनालाई अब आइसकेको कारणले गर्दा हामीलाई पनि आज होटल लाने रे।
हामी सामानहरू लिन आउँदैछौँ। रुमबाट सामान प्याक गरेर रुममा चाहिँ हामीले चाबी लाएर त्यहाँको बेडहरूलाई, सोफाहरूलाई जिम्मा दिइराखेर हामी चाहिँ जाँदैछौँ। हामी सामानहरू लिएर जाँदैछौँ क्वारेन्टाइनमा। यो चाहिँ हाम्रो रुम पछाडि एउटा घर बन्दैछ, अपार्टमेन्ट। अनि भीमदाई पर पछाडि आउँदै हुनुहुन्छ कता उहाँ। यता चाहिँ हामी बस्ने हो माथि। यो चाहिँ हाम्रो पछाडि घर बन्दैछ। हामी चाहिँ अब होटल क्वारेन्टाइनमा जाँदैछौँ। हामी 13 दिन होम क्वारेन्टाइनमा बस्यौँ। हाम्रो नेगेटिभ नै थियो, तर पनि अब कम्पनीले हामीलाई होटल लाँदैछ अनि हामी जाँदैछौँ। ओके, हामी होटल आइपुग्यौँ। तिनजना भएको छ एक ठाउँमा, एक ठाउँमा राखिरहेछ। यो अलिकति यहाँ दुईजना, यहाँ एकजना, यता बाथरुम। आज चाहिँ हामी होटलमा बसेको दोस्रो दिनको बिहानी। यो चाहिँ नास्ता ल्याइदिएको छ हामीलाई। यो चिया, यो अन्डा, यो भुटेको भात, यहाँ चाहिँ नासी गोरेङ भन्छ। अब हामी यसलाई खान जाँदैछौँ। एकदमै चिसोले मलाई चेपे जस्तो भनेर मैले अब सन्चो टाइपको तेलहरू मगाएको थिएँ आज एकजना दाइलाई यहाँको, उहाँको नाम यहाँको मलाई उहाँले यो ल्याइदिनु भएछ। समथिङ 10 रिङ्गेट पर्दो रहेछ यसको। अनि मैले मगाएको छु। अनि मैले 1 केजी हर्लिक्स पनि मगाएँ तातो पानीसँग खानलाई। अलिक खोकी लागिरहेको छ। अनि बाफ लिनलाई मैले यो जग लिएको छु, एउटा इलेक्ट्रिक जग। अब बाफ लिनलाई हिजो एकदम बेलुकी गाह्रो भएको थियो भनेको उहाँले ल्याइदिनु भयो। अब मैले यो बाफ लिन लागेको अघिको भिक्ससँग। यहाँ कफी छ मेरो, यो पानी, त्यो सेनिटाइजर। मैले बाफ लिँदै थिएँ अनि एकदमै पसिना आइरहेछ होइन। बाफ लिनै पऱ्यो, बाँच्नु त पऱ्यो नि। अनि हिजो एकदमै मलाई गाह्रो भइरहेको थियो। अनि आज हिजोदेखि मैले यो तेलसँग यहाँबाट बोइल गरेर पानी चलाउँदै मैले बाफ लिँदैछु। अनि आज एकदमै धेरै राम्रो भएको छ। हामी यहाँ घाम तापिरहेछौँ आज धेरै लामो समय पछाडि। उहाँ भीम दाइ, उहाँ अर्को दाइ। आज तिनजना आएको, हामी दुईजनालाई पोजिटिभ आयो। अब भने ढुक्क भयो, नाक घोचिरहनु पर्दैन। हामी चाहिँ आज फाइनल्ली हाम्रो रिजल्ट पोजिटिभ भएको कारणले गर्दा फेरि पहिलाको रुमबाट हामी अर्को होटलमा सरेका छौँ, पहिलाको होटलबाट अर्को होटलमा। अनि आज हाम्रो रिजल्ट पोजिटिभ आइसकेपछि हामीलाई केही औषधिहरू दिएको छ।
यो खोकीको। अब हामीले यो 5वटा औषधि खाँदै बस्नुपर्ने जिन्दगीमा। क्षणहरू सम्झिनु लायक पनि छैन, बिर्सन सक्ने पनि वाला छैन। त्यही भएर हामी यो भिडियो गर्दैछ मुनि। हामीले सुप तताउँदैछ। सुप तताउने तरिका, तातो पानीमा सुप डुबाएर तातो बनाउने। अब खाना चिसो छ, अघि नै ल्याइदियो, हामीले अहिले खान लागेको। अब जसो तसो काम चलाउ सरकार गर्नु पर्यो। म चाहिँ घाम तापिरहेको छु आज धेरै लामो समयपछि। Oh my God! झ्यालमा बसेर आज चाहिँ हामी यहाँ होटलबाट निस्किने अरे, निकाल्ने अरे। आज लगभग 14-15 दिन भयो। अनि लिन आउँछ भनेर हामी चाहिँ यहाँ गाडी हेर्दै बसेको, अझै आएको छैन। हो, हामी तयारी भएर बसिरहेछौँ। क्या रो होटलको बसाइले हामीलाई गाह्रो भयो। अब चाहिँ गाडी आयो हाम्रो। अब हामी यहाँबाट निस्किन लागेको, होटललाई बाबाई गर्नु लागेको। अब कहिले पनि नआउनु परोस् भनेर हामी जाँदैछौँ होइन। यहाँ भीमदाइ ऊ निस्किँदै हुनुहुन्छ। हामी जाने हो, जाने हो, जाने हो, हामी जाने हो। हेलो, हामी आइपुग्यो चट्टसँगले आज। अब होटल नजाने निर्णय गरेर हामी फर्केर आएका छौँ, जानु नपरोस्। हाम्रो रुमतिर हामी आइपुग्यौँ। हाम्रो रुम यतापट्टि छ, हामी यहाँ बस्छौँ। यो भीम दाईको लागि घर बन्दैछ भन्नु पनि नमिल्ने। 15 तले अपार्टमेन्ट बनिरहेछ, कम्प्लिट भएको छैन। धेरै दिन पछाडि हामी फेरि हाम्रो रुममा आइपुगेका छौँ। ओ my God! यही हो हाम्रो रुम। त्यहाँ मान्छेहरू खेलिरहेछन्। आज चाहिँ फाइनल्ली हामी क्वारेन्टाइनमा बसेको ठ्याक्कै कति एक महिना भयो भनौँ। हिजो आज 24 तारिक, हामी गत महिना सेप्टेम्बरको 25 तारिकदेखि बसेको, अब भोलि 25 तारिक। अब आज ठ्याक्कै एक महिना पुरा भयो। अनि ठ्याक्कै एक महिनामा मेरो ड्युटी सुरु भयो। धेरै लामो समय पछाडि म ड्युटीमा हिँडेँ। मेरो चाहिँ सधैँ नाइट ड्युटी हुन्छ। हो, एक महिनाको बसाइले अल्छे अल्छे भइयो जस्तो लागिरहेछ। अब जाने हो, काम त गर्नै पर्यो क्यारे। म चाहिँ अहिले त्यहाँ हाम्रो गेटनिर गाडी आउँछ, अनि त्यहाँ गेटमा जाँदैछु बसमा चढ्नको लागि। फाइनल्ली बिहानी काम गरेर पनि फर्किएर आइयो। एक महिना पछाडि काम गर्नु गइयो, 8 घन्टा काम गरेर आइयो। अहिले मलेसियामा ठ्याक्कै बिहानको 6:30 भयो।